गर्दै 16 वर्षसम्म आइपुग्दा धरानको सर्वाङ्गीण विकासको क्षेत्रलाई उत्तिकै स्थानमा राखी विशेष गरी धरानको सङ्गीत क्षेत्रलाई योगदान स्वरूप हामीले 16औं वार्षिक उत्सवको अवसरमा भोईस अफ धरान 2081 Season 1 Open Singing Competition Dharan Dental Voice of Dharan in association with BTV Nepal नामक कार्यक्रम आयोजना गरिएको सहर्ष जानकारी गराउन चाहन्छौँ। धरानको सङ्गीत इतिहासको गौरवलाई नयाँ पुस्तामा उजागर गर्दै नयाँ प्रतिभाको खोजी गर्नु, नेपाली सङ्गीत क्षेत्रको चौतर्फी विकासमा टेवा पुर्याउनु, सङ्गीत सिर्जनामा नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्न र सङ्गीत क्षेत्रमा नयाँ अवसरको खोजी गर्नु नै यस कार्यक्रमको प्रमुख उद्देश्य पनि रहेको छ। 2081 भदौ 5 गते अडिसनमा छनौट भएका प्रतिस्पर्धीहरूले विभिन्न चरण पार गर्दै फाइनल चरणमा प्रवेश गरेका छन्। फाइनल चरणको कार्यक्रम 2081 असोज 23 गते बुधबारको दिन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानभित्रको अडिटोरियम हलमा दिउँसो 4 बजेदेखि कार्यक्रम हुनेछ। फाइनलिस्टहरू छिरिङ तामाङ, एकराज राई, अनिस राई, टिकाराम राई, निर्दोष रोका, आरती गौतम, निरज राई, सुमन परियार, गौरव गुरुङ र सुमन राई प्रतिस्पर्धीहरूले आफ्नै शब्द सङ्गीतमा तयार भएको गीत प्रस्तुत गर्नेछन्। आर्थिक मन्दीले थलिएको वर्तमान अवस्थामा पनि विजयपुर एफएमले आफ्नो 16औं वार्षिक उत्सवको अवसरमा यस्तो किसिमको कार्यक्रम गर्न हिम्मत गर्नु यो आफैमा एउटा चुनौती पनि हो र यस कार्यक्रमलाई सम्पूर्ण पत्रकारज्यूहरूले, सञ्चार संस्थाहरूले आफ्नो माध्यमबाट प्रचार प्रसार गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। कार्यकारी निर्देशक विजयपुर मिडिया ग्रुप प्रालि हिमाल राई, प्रमोद पोर्तेल विजयपुर मिडिया ग्रुप प्रालि, भोईस अफ धरान कार्यक्रम program producer director. Thank you so much. र प्रेस विज्ञप्ति जति उल्लेखित छ यति नै छ र हामी यतिखेर यो फ्लोरलाई ओपन गर्न चाहन्छौँ। तपाईँहरूको जिज्ञासाहरू, क्वेसनहरूलाई हाम्रो सम्पूर्ण टिमले चाहिँ मेटाउने हामी कोसिस गर्छौँ।
विशेष गरी हो अहिलेको अवस्था भनेको एकदमै धेरै ठाउँमा नै आर्थिक मन्दी नै छ। तर यस्तो अवस्थामा हरेक मिडियाहरूको चाहिँ एक प्रकार भन्यो भने अब सबैले छोड्दै गइरहेको अवस्था पनि छ। तर पनि अब एउटा हामीले चाहिँ यो धरानमा हिजोको दिनदेखि पनि एक प्रकार चलाउँदै यहाँ एउटा आफ्नो एउटा हिम्मतले पनि चलाउँदै आइरहेको हो। त्यसले गर्दाखेरि यसमा मान्छेले गर्दै जाँदा केही न केही होला भन्ने सोच पनि राखेकी हुँ। हिजो जुन तरिकाले मैले रेडियो सञ्चालन गरिरहेको थिएँ त्यसमा मैले खासै भन्यो भने यहाँ भाइ बहिनीको अनुहार हेरेर सबैजनाले एकदमै एकमा गर्छु भन्ने उहाँहरूको जुन हौसला देखेरै पनि मैले यसलाई बन्द गर्न नचाहेको पनि हो। र म आफै पनि हिजोको दिनमा उता हङकङमा हुँदाखेरि बिएमपिएसमा कार्यक्रम चलाउँथेँ, 10-12 वर्ष गरेँ। त्यही भएर मलाई मिडियाप्रति अलिकति भनौँ न झुकाव भएको कारणले गर्दा पनि यो आर्थिक मन्दी हुँदा पनि त्यो छोड्न नसकेको कारण मान्छेको एउटा त्यो पनि हुँदो रहेछ, एउटा के भन्नु लत लागेको भन्नु या के भन्नु होइन। त्यसले गर्दाखेरि यो मिडिया चाहिन्छ भन्ने उहिलेदेखि नै भएको हुनाले अहिलेसम्म पनि धेरै कुरोमा अब भनौँ मेन्टली, फिजिकली, फाइनेन्सियली धेरै कुरो समस्या हुन्छन्। तर भए तापनि एउटा आँटले हिम्मतले गर्दै जाउँ, एक दिन एक दिन त सफल होला नि भन्ने सोच्दै गर्दै आएको छु। खास कुरो त्यो हो। त्यही भएर पनि हिजो मैले कोरोना कालमा पनि आफ्नै तरिकाले चलाइरहेको हुनाले यो पनि अब गर्दै जाउँ न त अब भन्ने हिसाबले नै अब गर्दै जाँदाखेरि अरूभन्दा पनि धेरैजना भाइ बहिनीहरूले एउटा प्लेटफर्म पनि पाउँछन् होइन। र हाम्रा अफिसमा भएका भाइ बहिनीहरूले पनि धेरै नभए केही न केही त सिक्छन् पनि, अलिअलि अर्थको रूपमा कम्ती नै भए तापनि केही न केही त गर्छन् भन्ने एउटा पहिचान पनि बनाउँछन् भन्ने हिसाबले नै मैले यसलाई चाहिँ एउटा सिङ्गो रूपमा राख्न चाहिँ खोजिराखेको हो खासै कुरो। र अहिले पनि हामीले त्यो अर्थ यस्तो उस्तो भनेर चाहिँ गर्न खोजे होइन, तर पनि धरानमा भएका मात्रै नभएर अब हुनसक्छ नेपालभरिका जति पनि कलाकारहरू अथवा जति पनि जसको आफ्नो कला छ, आफ्नो खुबी छ, उहाँहरूले व्यक्त गर्न नपाइरहेको ठाउँहरू हुनसक्छ। त्यसलाई हामीले पनि एउटा सानो ठाउँ दिउँ न त, उहाँहरूले पनि एउटा कसैको एउटा सपनाहरू धेरै गर्न नसके पनि, फुलफिल गर्न नसके पनि केही त गर्न सक्छन् नि भन्ने हिसाबले नै यसलाई हामीले यो हाम्रो 16औं वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ यो भोईस अफ धरान भनेर यो कार्यक्रम हामीले सिङ्गिङ कम्पिटिसन चाहिँ राखेको हो। यसमा अर्थको कुरा गर्दा चाहिँ त्यही हो भाइ, खासै भन्यो भने म आफैले हिम्मत चाहिँ गरेको। अब यसमा के कहाँसम्म सकिन्छ त्यो चाहिँ अब भविष्यले बताउला। भरसक चाहिँ यसलाई हामीले गरेरै लानुपर्छ भन्ने छ। र हाम्रो 10 जना नानीहरू जुन अघि यहाँले भन्नुभयो कतिजना पार्टिसिपेट थिए भने 45 जनामा 10 जना चाहिँ अब यो भनौँ न अब विभिन्न राउन्डहरू पार गर्दै अहिले फाइनलमा चाहिँ उहाँहरू 10 जना आइपुग्नु भएको छ। र 10 जना जुन अब सहभागी हाम्रो सङ्गीतमा कम्पिटिसन गर्नु आउनु हुने नानीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले आफ्नो आफ्नो एउटा उद्देश्य सपना बोकेर आउनुभएको छ। धेरै उहाँ उत्साहित हुनुहुन्छ। वर्कसपमा यहाँ हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूलाई सिकाउनु हुने अब निर्णायक वर्गहरू नै हुनुहुन्छ। उहाँहरू आफ्नो आफ्नो विषयवस्तुमा व्यक्त हुनुभयो, पोख्त हुनुहुन्छ। उहाँहरूले नै उहाँहरूलाई सिकाउनुपर्छ। धेरै कुरो उहाँहरूले सिकिसकेका छन् हाम्रो नानीहरूले। त्यसले गर्दाखेरि उनीहरू खुसी पनि छन्, भनिरहेछन् हामीले कति कुरो जानेको थिएनौँ तर हामीलाई एउटा गाइडलाइन चाहिँ चाहिँदो रहेछ, यसले हामीलाई धेरै कुरो सहज भयो भन्ने कुरा पनि गरिरहेछन्। त्यही एउटा नानीहरूको खुसी हुनु नै हाम्रो पनि खुसी हो कि भन्ने हिसाबले चाहिँ विजयपुर एफएमले यो कार्यक्रम चाहिँ सञ्चालन गरेको हो। र यसमा के कस्तो छ, कति छ नानीहरू भन्ने कुरोमा चाहिँ कसरी वर्कसप गरिरहेछ भन्ने कुरोमा चाहिँ यहाँ हाम्रो प्रमोद भाइलाई म दिन्छु, उहाँले भनिदिनुहुन्छ तपाईँहरूलाई।